नमस्कार सम्पूर्णमा, म मोहन अधिकारीको तर्फबाट आज पुनः एक विशेष भिडियोसहित यहाँ समक्ष उपस्थित हुन आइपुगेको छु। हजुर, यतिखेर म नेपालकै उत्कृष्ट योगा सेन्टरहरूमध्येको एक त्रिविक्रम योगा सेन्टरबाट यहाँ समक्ष प्रत्यक्ष रूपमा जोडिन आइपुगेको छु। यसैबीच आदरणीय पवन कणेलजी, हजुर, त्रिविक्रम योगा सेन्टरका योग गुरु प्रोप्राइटर पवन कणेलजीसँग केही योग सम्बन्धी कुराहरूमा भलाकुसारी गर्न गइराखेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार पवन कणेलजी, आराम हुनुहुन्छ?
हजुर, नमस्ते, नमस्ते।
हजुर, आजको यस पलका लागि म साह्रै खुसी छु। समय दिनुभएकोमा धन्यवाद।
Thank you.
र के कसरी दिन व्यतीत गरिरहनु भएको छ यस विषम परिस्थितिमा?
अहिलेको अब त्यही यो कोरोनाले गर्दाखेरि हाम्रो जुन आउने पाहुनाहरू हुनुहुन्छ, त्यो त विदेशी पाहुनाहरू चाहिँ अब अहिले आउने एउटा ऊ छैन, माध्यमहरू छैन। त्यही आफ्नो एउटा साधनाहरू डेली अब योगा ध्यानहरू गरेर अनि सिम्पल अरू अरू युजुअल कामहरू चाहिँ त्यसरी बितिरहेछ। अहिले चाहिँ अब बिजनेस भन्दा पनि आफू चाहिँ कसरी आफूलाई चाहिँ सर्भाइभ गर्ने भन्ने उसमा चाहिँ अनि यो योगा ध्यान चाहिँ अब कन्टिन्युटी दिइराखेको छ।
हजुर, अत्यन्तै मार्मिक कुरालाई निकाल्नुभयो। हो, हामी विषम परिस्थितिबाट गुज्रिराखेका छौँ। यस विषम परिस्थितिमा विभिन्न मानिसहरू विश्वभरि नै तनावमा हुनुहुन्छ। हजुर, स्ट्रेसफुल लाइफ बिताइराख्नु भएको छ, एन्जाइटीबाट गुजिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ जो हरेस खाइराख्नु भएको छ, यस विषम परिस्थितिमा छटपटिरहनु भएको छ, योग गुरुको नाताले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
लाइफमा स्ट्रेस, एन्जाइटी भन्ने चाहिँ अब त्यो हुनु हुँदैन। किन भन्दा यो लाइफ जुन हामीले एकचोटि पाइन्छ, त्यो भनेको हामीले जोयफुली यसलाई चाहिँ बिताउनु पर्ने हुन्छ, होइन? अब हामी रित्तै आइयो, रित्तै जाने हो। अब धेरै अब हामीले चाहिँ पास्टमा के गरियो भनेर चाहिँ गरेको चिजमा पश्चाताप गर्नु पनि भएन। अनि फ्युचरलाई धेरै सोचेर हामीले चाहिँ अब आफू धेरै स्ट्रेसहरू अब आफूले आफैले चाहिँ क्रिएट गर्नु पनि भएन। प्रेजेन्टमा अहिलेको सिचुएसनको हिसाबले हामी चल्नु पऱ्यो। अब अहिले यो योगा ध्यान अब यिनीहरू यही स्ट्रेसलाई कम गर्न, रिलिज गर्न चाहिँ अब यो चाहिने चिज हो। अब यो अलिकति योगा गर्ने बित्तिकै अवेरनेसको कुरा आउँछ। अवेरनेस अब जहाँ हामी जे पनि गरिन्छ त्यो ठ्याक्कै आफू चाहिँ not only physically, mentally, emotionally, energy wise हामी त्यहीँ भएर त्यो चाहिँ हामीले एक्सन गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि अब जब तपाईँ चाहिँ केही पनि काम गर्नुहुन्छ, प्रेजेन्टमै रहेर काम गर्नुहुन्छ, you forget about past and you even forget about the future as well, which means the healthy way to living life is be in the present, be in the moment. पास्टबाट चाहिँ केही सिक्नुहोस्। पास्टले तपाईँको कन्फिडेन्स बढाउँछ। फ्युचर भनेको गोल हो, एउटा गोल, अब डेस्टिनेसन त हुनै पर्यो, तर प्रेजेन्टमा फोकस गरेर कुनै पनि काम गर्नुहोस्। प्रेजेन्टमा चाहिँ लाइफ कहिल्यै पनि अनह्याप्पी हुँदैन। हामी चाहिँ स्ट्रेस हुनुको प्रमुख कारण भनेको पास्टमा हामीले विगतमा गरेका चिजहरूमा चाहिँ हामी अन्नेसेसरी हामीले चाहिँ त्योमा पश्चाताप गर्ने अनि फ्युचरमा ओभर एम्बिसियस हरेक चिजका त्यस्ता अब एउटा त्यसले गर्दाखेरि आफैमा एउटा एन्जाइटी, स्ट्रेसहरू चाहिँ आफूले क्रिएट गर्ने चिज हो त्यो। त्यसलाई चाहिँ प्रेजेन्टमा रहेर चाहिँ त्यो स्ट्रेस, त्यो स्थिति आउन नदिनलाई चाहिँ हामीले चाहिँ योगा ध्यान गरेको राम्रो हुन्छ।
अत्यन्तै मार्मिक सन्देश, अत्यन्तै। र म अन्तिम प्रश्न हजुरलाई सोध्न चाहन्छु। अहिले युवा युवतीहरू जुन कम उमेरमै, छोटो उमेरमै विभिन्न रोगले च्याप्यो, विभिन्न रोग लाग्यो, शरीर दुख्यो यो भन्ने हुनुहुन्छ र योगलाई कसरी परिभाषा गर्न चाहनुहुन्छ र सर्टकटमा के भन्न चाहनुहुन्छ युवाहरूलाई?
मेरो योगा, मेरो सम्पूर्ण युवाहरू, सब आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ यो अपिल गर्न चाहन्छु कि हामीले जति पनि अब जस्तै शरीर दुख्छ, सबै चिज एउटा चाहिँ मेन हाम्रो चाहिँ खानाबाट चाहिँ रोगहरूको अब एउटा कुनै पनि चिजको सुरुवात भनेको एउटा चाहिँ खानामा चाहिँ डिसब्यालेन्स भएर जे पायो त्यही हामीले खाइराखेको छ, होइन? मेरो चाहिँ एउटा यो तपाईँहरूलाई चाहिँ सुझाव छ, एउटा हाम्रो यो फिजिकल बडीलाई एउटा होली टेम्पलको रूपमा लिनुहोस्। होली टेम्पल भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि you need to keep it clean. Physical अब खाना, अनि त्यसपछि अब योगा गर्नुहोस्, अब फिजिकल इन्भल्भमेन्ट अलिकति बढाउनुहोस्। अब जस्तै हामी एउटा नेपाल कृषि प्रधान देश हो।
तर पनि आज युवाहरू खेतमा गएर फिटिकै काम गरेको देखिँदैन। बुबा आमाहरूलाई सघाउनुहोस्, यदि तपाईँ पढ्नुहुन्छ भने पनि जानुहोस्, खेतमा काम गर्नुहोस् एकछिन, फिजिकल इन्भल्भमेन्ट बढी गर्नुहोस्। अब अहिलेको यो ग्लोबलाइजेसनले गर्दाखेरि जुन मोबाइलहरूको बढी युज हुन्छ, मेन्टली बढी अन्नेसेसरी मेन्टल बडीलाई बढी युज गरिरहेको हुन्छ। त्यसपछि फिजिकल्ली हामी चाहिँ अनह्याप्पी, त्यो रोगहरूको शिकार बन्नुको कारण चाहिँ फिजिकल बडीलाई पनि त्यही हिसाबले एप्लाई गर्नुहोस्, इन्भल्भ गर्नुहोस्, जति तपाईँले मेन्टल बडीलाई युज गरिरहनुहुन्छ। त्यो भएपछि ब्यालेन्समा आउँछ। फिजिकली चाहिँ तपाईँले गर्नैपर्छ। त्यसपछि सिम्पल योगाहरू गर्नुहोस्, फिजिकल एस्पेक्टलाई त्यहाँ चाहिँ अलिकति युज गर्नुहोस्, उसलाई तन्काउनुहोस्, स्ट्रेच गर्नुहोस्, स्ट्रेन्थेन गर्नुहोस्। त्यसले चाहिँ पछि रिल्याक्सेसनमा जानुहोस्। यो फिजिकल बडीलाई रिल्याक्स चाहिन्छ। केही पनि काम गरिसकेपछि एकैछिन आँखा चिम्म गरेर बस्नुहोस्। आँखा चिम्म गरेर बस्नुको एउटा उद्देश्य अर्थात् एउटा मेन एजेन्डा भनेको के हो भन्दाखेरि you want to peace, you want to be in peace. आँखा चिम्म गरेपछि तपाईँ चाहिँ केमा जानुहुन्छ? शान्त, आफै भित्रबाट चाहिँ तपाईँले शान्त गर्नुहुन्छ। जब आँखालाई ओपन गर्नुहुन्छ, खोल्नुहुन्छ, सराउन्डिङलाई कसरी सहयोग गरौँ, मेरो चाहिँ कन्ट्रिब्युसन के हो सराउन्डिङको लागि एवं देशको लागि, जनताको लागि, अर्थात् आफ्नै लागि, त्यो एउटा बुझ्नु। आँखा चिम्म गर्नुहोस्, आफूलाई मनमा peace, create peace from within. आँखा जब खोल्नुहुन्छ त्यसपछि तपाईँले गर्नुपर्ने काम के छ? आफूलाई त अब सबैले गरिरहेको हुन्छ, त्यसपछि तपाईँको सराउन्डिङमा तपाईँको कन्ट्रिब्युसनले केही हुन्छ कि, त्यो चिजहरूमा चाहिँ अब अहिलेको युवाहरू चाहिँ अब हामीले भनिन्छ युवाहरू देशका फ्युचर हुन्, but I don't believe so, because youth are the something for the present, not for the future.
हवस् त, अत्यन्तै मार्मिक सन्देशका लागि र हजुरको अमूल्य समयका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु र हजुरको यो त्रिविक्रम योगा सेन्टरलाई सफलताको शुभकामना दिँदै म यस विशेष भिडियोबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद। ल, तपाईँ आइदिनु भयो, अब खुसी लाग्यो। त्यही त म अब तपाईँहरू पोखरामा कोही आउनुहुन्छ भने, अब योगा ध्यान गर्न चाहिँ तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भने यस हामी चाहिँ यहाँ छौँ, फेवातालको नजिक छौँ। तपाईँ चाहिँ अब www.trivikramyoga.com, त्यहाँ चाहिँ हामीलाई पाउन सक्नुहुन्छ हाम्रो बिजनेस, हाम्रो प्रोग्रामको बारेमा, बिजनेस भन्दा पनि। त्यसपछि अर्थात् पवन कण्डेल फेसबुक मार्फत पनि मलाई चाहिँ आउन सक्नुहुन्छ। अर्थात् 9866064488, यो चाहिँ मेरो वाट्सएप नम्बरमा तपाईँ प्रत्यक्ष जुड्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।